रुसमा 500 वर्षपछि पहिलो पटक क्रासेनिनिकोभ ज्वालामुखी विस्फोट भएको अधिकारीहरूले बताएका छन्। 4 दिन अघि 8.8 म्याग्निच्युडको भूकम्प गएको स्थान कामचाटका द्वीपमै ज्वालामुखी पनि देखिएको हो। बीबीसीका अनुसार 2 अगस्टमा विस्फोट भएको ज्वालामुखीका कारण 6000 मिटर उचाइसम्म खरानीको मुस्लो फैलिएको थियो, जसका कारण त्यो क्षेत्रको हवाई मार्ग बन्द गर्नु परेको थियो। रुसी अधिकारीहरूका अनुसार यो ज्वालामुखीबाट बस्ती भएको क्षेत्रमा कुनै खतरा छैन। कामचाटकाको आपतकालीन मामिला मन्त्रालयले क्रासेनिनिकोभ ज्वालामुखी 500 वर्षपछि विस्फोट भएको औपचारिक जानकारी दिएको थियो। क्रासेनिनिकोभ ज्वालामुखी यसअघि 15औं शताब्दीमा विस्फोट भएको बीबीसीले जनाएको छ। वैज्ञानिकहरूका अनुसार यो विस्फोट 4 दिन अघि रुसको कामचाटका द्वीपमा गएको 8.8 रेक्टर स्केलको शक्तिशाली भूकम्पसँग सम्बन्धित हुन सक्छ। कामचाटकाको भल्केनिक इरिप्सन रेस्पोन्स टिमकी प्रमुख ओल्गा गिरिनाले यो ज्वालामुखी त्यही शक्तिशाली भूकम्पसँग सम्बन्धित हुन सक्ने बताएको बीबीसीले जनाएको छ। विश्वको छैटौं शक्तिशाली भनिएको 8.8 म्याग्निच्युडको भूकम्पपछि बलिया पराकम्पहरू गइरहेका छन्। आइतबार मात्रै कुरिल द्वीपमा 7 म्याग्निच्युडको धक्का महसुस भएको थियो। भूकम्प र ज्वालामुखी विस्फोट भएका स्थानहरू रिङ अफ फायरमा पर्दछन्। रिङ अफ फायर त्यो क्षेत्र हो जहाँ धेरै महाद्वीपीय र महासागरीय टेक्टोनिक प्लेटहरू रहेका छन्। यिनै प्लेटहरू एक आपसमा ठोकिँदा भूकम्प, सुनामी र ज्वालामुखी विस्फोट जस्ता घटनाहरू हुने गरेको भूगर्भविदहरू बताउँछन्। भूगर्भविदहरूका अनुसार 75% सक्रिय ज्वालामुखीहरू रिङ अफ फायर क्षेत्रमा छन्। यसैगरी विश्वका 90% भूकम्पहरू रिङ अफ फायर क्षेत्रमै पर्दछन्। यो क्षेत्र करिब 40,000 किलोमिटर लम्बाइमा फैलिएको छ। यो क्षेत्रभित्र 15वटा देशहरू पर्दछन्। जापान, रुस, Philippines, Indonesia, New Zealand, Antarctica, Canada, America, Mexico, Guatemala, Costa Rica, Peru, Ecuador, Chile र बोलिभिया रिङ अफ फायर भनिने क्षेत्रमा पर्ने वैज्ञानिकहरूको भनाइ छ। जुलाई महिनामै कामचाटकामा 6 शक्तिशाली भूकम्प। बुधबारको 8.8 म्याग्निच्युडको भूकम्प विश्वको छैटौं शक्तिशाली भूकम्प थियो। यसको प्रभावपछि रुस, अमेरिका, जापान र चिली जस्ता देशहरूले सुनामीको चेतावनी जारी गरेका थिए। जापानले आफ्नो फुकुसीमा परमाणु रिएक्टर खाली गराएको थियो र लाखौं मानिसहरूलाई घर खाली गर्न आदेश दिएको थियो। जुलाई महिनामै कामचाटकाका नजिकैको समुद्रमा 6वटा शक्तिशाली भूकम्प आएका थिए। तीमध्ये दोस्रो ठूलो भूकम्पको तीव्रता 7.4 म्याग्निच्युडको थियो। सन् 1952 नोभेम्बर 4मा कामचाटकामा 9 म्याग्निच्युडको भूकम्प आएको थियो। त्यसले केही ठाउँमा 9.1 मिटर अग्ला छालहरू उठाएको थियो, तर त्यस घटनामा कसैको मृत्यु भने भएको थिएन। रुसमा शक्तिशाली भूकम्प आउँदा पनि ठूलो क्षति किन भएन? रुसमा बुधबार 8.8 म्याग्निच्युडको भूकम्प गयो। त्यो शक्तिशाली भूकम्प जाँदा पनि मानवीय र भौतिक क्षति भएन। कामचाटका प्रान्तमा बुधबार स्थानीय समय अनुसार बिहान 11 बजेर 25 मिनटमा यो भूकम्प अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भनिएको छ। प्रशान्त महासागरको तटीय क्षेत्रका जनतामाझ सुनामीले क्षति पुर्याउन सक्ने चिन्ता बढ्यो। लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो, तर सुनामी तुलनात्मक रूपमा धेरै कम विनाशकारी देखिएको छ। यद्यपि यसले केही क्षति भने पुर्याएको छ। त्यसो भए यो भूकम्प र सुनामी किन आयो र यो किन अनुमान गरिए जस्तो विनाशकारी भएन? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले भूकम्प गएको भूगोल कस्तो हो र यति ठूलो धक्का कसरी उत्पन्न हुन्छ भन्ने बुझौँ। मेगा भूकम्प कसरी उत्पन्न हुन्छ? बुधबार भूकम्प गएको रुसको कामचाटका प्रायद्वीप दुर्गम छ। यो ठाउँ प्रशान्त महासागरको रिङ अफ फायरमा पर्छ, जहाँ धेरै भूकम्प र ज्वालामुखी विस्फोटहरू हुन्छ। त्यो ठाउँलाई रिङ अफ फायर भनिन्छ। प्रशान्त रिङ अफ फायर भन्ने यो चाप प्रशान्त महासागर वरिपरिका टेक्टोनिक प्लेटहरूमा बनेको छ। ब्रिटिस जियोलोजिकल सर्वेका अनुसार विश्वका 80% भूकम्पहरू यही क्षेत्रमा हुन्छन्। टेक्टोनिक प्लेटहरू सर्दा, ठोक्किँदा त्यसबाट निस्कने ऊर्जाका कारण जमिन हलिन्छ, जसलाई हामी भूकम्प वा भुइँचालो भन्छौँ। वैज्ञानिकहरू कामचाटका प्रायद्वीपको किनार नजिकै प्रशान्त महासागर मुनि रहेको प्लेट उत्तर पश्चिम दिशातर्फ वार्षिक करिब 8 सेन्टिमिटर 3 इन्चको गतिमा सरिरहेको छ। अर्थात् हाम्रो नङ बढ्ने दरको दोब्बर गतिमा।
तर यसलाई टेक्टोनिक हिसाबले धेरै छिटो मानिन्छ। यही यो प्लेट अर्को सानो प्लेट ओखोत्सक माइक्रोप्लेटसँग ठोक्किने वैज्ञानिकहरू बताउँछन्। प्रशान्त प्लेट महासागरीय प्लेट हो जसलाई धेरै घना चट्टान हुन्छ, जसले गर्दा त्यो कम घनत्व भएको माइक्रोप्लेटले मुनि जान खोज्छ। यो प्लेट पृथ्वीको केन्द्रतर्फ धसिँदै जाँदा तातिन्छ, पग्लिन थाल्छ र अन्तत बिलाउँछ। तर यो प्रक्रिया सधैँ सहज हुँदैन। प्राय यी प्लेटहरू एक अर्कासँग सर्दा अड्किन्छन् र माथिल्लो प्लेट तानिँदै तलतिर जान्छ। यो घर्षण हजारौं वर्षसम्म सञ्चित हुन सक्छ, तर केही मिनेटमै अचानक मुक्त हुन्छ। यसलाई मेगाथ्रस्ट भूकम्प भनिन्छ। हामी जब भूकम्पको कुरा गर्छौँ, सामान्य एउटा सानो केन्द्रबिन्दुको कल्पना गर्छौँ, तर यति ठूलो भूकम्प जाँदा सयौं किलोमिटर लामो क्षेत्र चिरिएको हुन्छ। युनिभर्सिटी कलेज लन्डनका वातावरणीय भूकम्पशास्त्रका लेक्चरर डाक्टर स्टिफन हिक्स भन्नुहुन्छ, त्यो विशाल चिरा र चिप्लिने क्षेत्रले उच्च म्याग्निच्युड उत्पन्न गर्छ। बुधबारको भूकम्पको केन्द्रबिन्दुभन्दा करिब 30 किलोमिटर टाढा सन् 1952मा 9 म्याग्निच्युडको अर्को शक्तिशाली भूकम्प गएको थियो। बुधबार कामचाटकामा गएको भूकम्पको गहिराई करिब 20 किलोमिटर मुनि थियो, जसले गर्दा सतहमा तीव्र कम्पन उत्पन्न भयो र असर व्यापक भयो, जसले जापान, हवाई, अलास्का, अमेरिकी पश्चिमी तट, चिली लगायत प्रशान्त महासागरीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरियो। यद्यपि धेरै क्षेत्रहरूमा समुद्री लहरहरूको उचाइ अनुमान गरिए भन्दा निकै कम भयो र क्षति पनि उल्लेख्य भएन। अर्को कुरा, रुसमा भूकम्प प्रतिरोधी घरहरू रहेका छन्, जसले गर्दा त्यहाँ कुनै क्षति हुन पाएन।